नमस्कार, अबको बाटोमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, अबको बाटोमा आज हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष जगन्नाथ खतिवडा। उहाँसँग आज हामी उहाँहरूको पार्टी नेकपा एकीकृत समाजवादी र माओवादी केन्द्र बीच एकीकरणको लागि भइराखेको प्रयास, त्यसको साथसाथमा जेनजी विद्रोहपछि बदलिदो राजनीति र त्यसमा उहाँहरूको पार्टीले अहिले व्यक्त गरिराखेका धारणा र उहाँहरूको पार्टीले जुन जेनजी विद्रोहमा व्यक्त भइराखेको मनोभावना थियो त्यसलाई कसरी सम्बोधन गर्दैछ, यिनै विषयमा पनि केन्द्रित रहेर हामी उहाँसँग संवाद गर्नेछौँ। सर्वप्रथम उहाँलाई आजको कार्यक्रममा स्वागत गरौँ। यहाँ कार्यक्रममा स्वागत छ सर।
धन्यवाद।
यहाँहरूको पार्टी र माओवादी केन्द्र बीचको एकीकरणको कुरा निकै लामो समयदेखि त्यो चर्चाको विषय रहँदै आएको थियो। पछिल्लो समय त्यसले मूर्त रूप लिन लागेको भनेर बताइराखिएको छ। यो चाहिँ यहाँहरूको पार्टीमाथि पनि भ्रष्टाचारको अभियोगमा विशेष अदालतमा मुद्दा, पछिल्लो समय प्रचण्डमाथि पनि सम्पत्ति शुद्धिकरणको विषयमा त्यो छानबिन भन्ने जसरी कुराहरू आइराखेका छ। अनि आफ्नो त्यो अस्तित्व रक्षाको लागि दुई नेताहरू चाहिँ अब मिल्नुपर्छ, त्यसको दबाब हो यो एकीकरणको पहल।
अब विषय नै यहाँबाट सुरु गर्नुभयो, त्यसैबाट हामी जाउँ। भ्रष्टाचारको मुद्दा लागेमा अर्थात् सम्पत्ति शुद्धिकरणको मुद्दा लागेमा जो व्यक्तिलाई लाग्यो त्यो व्यक्तिले कानुनी जहाँनिर कानुनी प्रतिवाद गर्नुपर्ने हो त्यो ठाउँमा गरि नै हाल्छ। पार्टी एकता र त्यसको कुनै साइनो सम्बन्ध छैन। पार्टी एकता भनेको कम्युनिस्ट आन्दोलनलाई सबल सुदृढ बनाउनको निम्ति देशलाई नेतृत्व गर्ने एउटा सशक्त पार्टी निर्माण गर्नका लागि हो। व्यक्तिलाई लागेको आरोप त्यसको क्लेरिफिकेसन दिने, कानुनबाट मुक्ति पाउने यो व्यक्तिको जिम्मेवारीको कुरा हो। त्यसकारण दुईटालाई सँगै नहेरौँ।
तर यहाँहरूको पार्टीमा पनि त्यस्तो अभियोग नलागेको धेरै व्यक्तिहरू छन्। यहाँहरूको पार्टीको नेतृत्वमा अहिले पनि तपाईँहरूले अभियोग लागेकै व्यक्तिलाई राखिराख्नु भएको छ। माओवादीमा हेऱ्यो भने पनि त्यही खालको स्थिति छ। किन यहाँहरू चाहिँ जस्तो जेनजीको जुन विद्रोह थियो त्यसपछि त्यो आक्रोश त कतै न कतै भ्रष्टाचारको विरुद्धमा, सुशासनको पक्षमा त्यति बेलाको त्यो सामाजिक सञ्जालको थियो, तर भ्रष्टाचार मुख्य थियो नि त मुद्दा त।
होइन, हामीलाई एउटा कुरो बडो प्रष्ट थाहा छ। अब विभिन्न कोणबाट सूचना आउँछन् नि, ती सूचनाका आधारमा भन्ने हो भने माधव कुमार नेपालमाथि लगाइएको मुद्दा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली र उहाँका पक्षधरहरूले बडो सुनियोजित र दबावपूर्ण ढङ्गले उहाँमाथि मुद्दा चलाउनुपर्छ भनेर जोड गरेर तामेलीमा राखिसकेको कुरालाई बिउजाइएको थियो। हामीले त्यसलाई त्यसरी लिएका छौँ। हामी त्यो कुरामा माधव कुमार नेपालले भ्रष्टाचार गर्नुभएको छ भन्ने कुरामा पार्टी पङ्क्ति र आम जनमत पनि कन्भिन्स हुन सकेन। उहाँको चरित्र सबै कुरालाई हेर्दा कानुनी रूपमा उहाँले ठुलो गल्ती गर्नुभएको छ र यो गल्ती गरेकै कारणले यस्तो भयो भन्ने हामीलाई लागेन। त्यसकारण हामीले उहाँलाई राम्रोसँग डिफेन्ड गऱ्यौँ। तर सँगसँगै हामीले के भने डिफेन्ड गर्दा गर्दै पनि हामीले कानुनी प्रतिवाद गर्छौँ, राजनीतिक रूपमा जसले बदमासी गर्न खोजिरहेको छ त्यसको भण्डाफोर गर्छौँ, कानुनी रूपमा अदालतसँग सामना गर्छौँ, न्यायालयले जे न्याय निरूपण गर्छ त्यसलाई मन्जुर गर्छौँ भनेर हामी लागेकै छौँ। यसकारण हामीले भ्रष्टाचारको अभियोग लाग्दैमा प्रत्येक व्यक्ति भ्रष्टाचारी बन्ने हो भने अथवा कुनै पनि अपराधको कसुरमा लाग्दैमा त्यो व्यक्तिलाई गलत्याउने हो भने यो हाम्रो जस्तो नेपाल जस्तो पूर्वाग्रही पूर्वाग्रहले भरिएको राजनीतिक परिदृश्यमा प्रत्येक व्यक्तिलाई एउटा न एउटा आरोप लगाएर निकाल्ने कुराको विकास हुन्छ, त्यो परिस्थिति निर्माण हुन्छ। त्यसकारण कानुनी कुरालाई सामना गरेपछि त्यसले निरूपण गर्ने कुरालाई मन्जुर गरेनौँ भने हामी दोषी ठहर्छौँ, मन्जुर गऱ्यौँ भने हामीले न्यायालयलाई सम्मान गरेको ठहर्छौँ।
तर अहिले पनि बुझ्न नसकिराखेको कुरा चाहिँ जस्तो यहाँहरूको पार्टीको जुन अहिले नेतृत्व छ त्यो नेतृत्वबाट चाहिँ जुन कुरा यहाँहरूले प्राप्त गर्न खोजिराख्नु भएको छ नि, चाहे त्यो शान्तिको कुरा होस्, समृद्धिको कुरा होस्, सुशासनको कुरा होस्, कम्युनिस्ट आन्दोलनको कुरा होस्, त्यसमा चाहिँ अहिलेकै नेतृत्व नै हुनुपर्ने, उहाँमाथि आरोप त्यो प्रमाणित होला नहोला एउटा पाटो भयो, यहाँले भन्नुभयो प्रतिशोध साधियो भन्ने त्यो हो होइन, त्यो पनि पछि अदालतले निर्णय गरिसकेपछि निर्क्योल हुने कुरा रह्यो। तर यो बिचमा जुन दोषारोपण हुँदै गर्दाखेरि त उहाँमाथि त आजको दिनमा छ नि, अनि तपाईँहरू चाहिँ यो यत्रो यो जुन विद्रोह भयो त्यसपछि पनि त्यही नेतृत्वलाई लिएर अहिले पनि
यस्तो छ, यो विद्रोह अप्रत्याशित रूपमा अहिले एक महिना अगाडि भयो विद्रोह भन्ने सम्झौँ न। हामीले यस्तो विद्रोह यसै गरी हुन्छ भन्ने एउटा सैद्धान्तिक आकलन त थियो, काहीँ न काहीँ विस्फोट हुन्छ किनकि सरकारले ज्यादती गरिरहेको छ, ज्यादतीको विरुद्धमा काहीँ न काहीँ बोलिन्छ भन्ने त थियो।
हामी सबै के सोचिरहेका थियौँ भने दसैँ पछाडि तिहार पछाडि एउटा ठुलो मुभमेन्ट क्रिएट गर्नुपर्छ भन्ने हामी स्वयं पनि सोचिरहेका थियौँ। तर त्योभन्दा अगाडि नै जेनजीको नाममा एउटा उमेर समूहले विद्रोह गर्यो। त्यो विद्रोहको तात्कालिक कारण हो सामाजिक सञ्जालहरू बन्द गर्नु, राजनीतिक कारण हो केपी ओली र गिरिजा शेरबहादुर देउवाको उहाँहरूको नेतृत्वमा रहेको पार्टीले चलाएको संयुक्त सरकार असफल हुनु, त्यसबाट जनता निराश हुनु, त्यसले राम्रो काम गर्ला भन्ने आशा गरेको राम्रो काम गर्न नसक्नु, नराम्रो काम दिनानुदिन बढ्दै जानु। यस कारणले राजनीतिक कारण संयुक्त सरकारको असफलता, तात्कालिक कारण सामाजिक सञ्जाल बन्द। त्यो सामाजिक सञ्जाल त्यो बेलामा प्रतिबन्धित नभएको भए पनि त्यो विद्रोह त्यो बेलामा हुँदैन थियो होला जस्तो मलाई लाग्छ। केही समय पछाडि सर्थ्यो होला अथवा पोलिटिकल पार्टीहरूले यसलाई आयोजना गरेर फेरि विद्रोह अगाडि बढ्थ्यो होला, यस्तो हुन सक्थ्यो। तर अब यो नयाँ परिदृश्य आयो। हामीले त नेतृत्व परिवर्तन गर्नु छ भने त पार्टीको त प्रक्रिया हुन्छ। हामी हाम्रो राष्ट्रिय सम्मेलनको प्रक्रियाद्वारा अथवा पार्टी कार्यकर्ताहरूको बिचमा सहमतिको प्रक्रियाद्वारा नेतृत्व परिवर्तन गर्ने दिशामा जान्छौँ। तर अर्काले भन्ने बित्तिकै अब यसको दबाब बढ्यो त्यसकारण तपाईँ छोडिहाल्नुहोस् भनेर त्यसले पार्टीभित्रको आन्तरिक समस्याको समाधान गर्दैन।
तर जुन आकारमा राजनैतिक दलहरू छन् उनीहरूले त्यही आकारको जिम्मेवारी बोध त गर्नुपर्ने होला, चाहे त्यो कङ्ग्रेसको होस् वा एमालेको होस् वा माओवादी होस्, रासपा होस्, यहाँहरूको पार्टीको पनि कुराहरू गर्दै गर्दाखेरि चाहिँ
अरू पार्टीको कुरा छोड्नुहोस्, अरू पार्टीको कुरा त अरू पार्टीले जान्दछन्। कङ्ग्रेसमा त्यो दबाब बढ्यो, देउवाजीले छोड्नुभयो, कार्यवाहक दिनुभएको छ, महाधिवेशनको प्रक्रियामा लाग्नु भएको छ। नेकपा एमाले त्यो कुरालाई साह्रै मन्जुर गरेको देखिँदैन, तथापि महाधिवेशनको प्रक्रियामा लागेको छ। हामी पार्टीलाई पुनर्गठन गर्ने भनेर दुईटा तिनवटा चारवटा कम्युनिस्ट पार्टीहरूलाई जोडेर एउटा पार्टी बनाएर कम्युनिस्ट पार्टीको पुनर्गठनको प्रक्रियामा लागेका छौँ। यो जेनजी आन्दोलनको प्रभाव हामीमा पर्दै नपरेको होइन र आन्तरिक रूपमा व्यापक छलफल भएको छ। नेतृत्वमा राख्दा ठिक, नराख्दा ठिक, बस्दा ठिक, यो समयको चापले के भनिरहेको छ भने व्यापक छलफल भएको छ। हामी उपयुक्त समयको खोजीमा छौँ।
तर त्यो देखिएन कि बाहिरबाट हेर्दाखेरि चाहिँ माओवादी केन्द्रमा पनि नेतृत्वको जुन बदलावको बहस छ त्यसलाई रोक्नको लागि र यहाँहरूको पार्टीभित्र पनि जसरी चलिराखेको छ त्यसको लागि यो एकीकरणको जुन अहिले समय यहाँहरूले जुराइराख्नु भएको छ नि, संयोजक र सहसंयोजक भनेर जसरी आइराखेको छ कुरा,
होइन, परबाट हेर्नेहरूलाई होइन त कुरा ठिकै हो, परबाट हेर्नेहरूलाई सधैँभरि हतार हुन्छ। 24 घन्टामा भइदियोस्, 2 घन्टामा भइदियोस्, 1 घन्टामा भइदियोस्। केपी ओलीले चाहिँ 24 घन्टाभित्र प्रधानमन्त्री छोडेर राजीनामा दिएर बालुवाटारबाट हेलिकप्टर चढेर निस्के जस्तो भइदियोस् भन्ने बाहिरबाट हेर्नेका लागि हुन्छ। हामीले आफ्नो पार्टी सङ्गठनलाई, कार्यकर्ताको मनोविज्ञानलाई सबैलाई व्यवस्थापन गर्दै हिँड्दा अलिकता ढिलो गति हुन्छ। हाम्रो गति थोरै ढिलो छ तर परिपक्व ढङ्गले अगाडि बढ्छ।
जुनसुकै पार्टीको पनि नेतृत्वलाई सोध्दै गर्दाखेरि चाहिँ उहाँहरूले आफ्नो पार्टीको एउटा प्रक्रिया रहेको त्यो प्रक्रिया अनुसार परिवर्तनको कुरा गरिराख्नु भएको छ र कार्यकर्ताको चाहिँ मनोभावनालाई केन्द्रमा जस्तो अहिले यसमा चाहिँ मेरो प्रश्न कहाँनिर भने एउटा राजनैतिक दल उसले चाहिँ समग्र देशलाई नै म नेतृत्व प्रदान गर्छु र प्रत्येक, चाहे त्यो मेचीको होस्, महाकालीको होस्, पूर्वको होस्, पश्चिमको होस्, तराई हिमाल सबै जनताको जीवनमा प्रभाव गर्ने नीतिको वकालत गर्छु भन्छ।
हो, जस्तै भन्नु न, कङ्ग्रेसले परिवर्तन गर्यो। अब म तपाईँलाई सबसे रोचक तपाईँको ध्यान नपुगेको कुरामा म ध्यान केन्द्रित गर्न चाहन्छु।
अनि जनताको चाहिँ मन
हामी सबै पुराना राजनीतिक दलहरू साँच्चै नै असफल भयौँ भनेर नयाँ चुनौती दिन जन्मिएको वैकल्पिक राजनीतिक शक्तिमा को रूपमा उदाएको रास्वपा होइन त?
त्यो उहाँहरूको दाबी छ, हो होइन, अब त्यो मान्छेको आफ्नै विश्लेषण छ,
होइन, होइन, उहाँहरूको दाबी त्यही हो नि त। उहाँ त्यो दाबी गरेको वैकल्पिक शक्तिवाला रास्वपा के गरिरहेछ भने नकुजेलमा रवि लामिछानेलाई थुनिरहेछ र उहाँको नेतृत्वलाई निरन्तरता दिइरहन्छौँ भनेर बाहिर दाबी गरिरहेछ।
त्यही कुरा तपाईँहरू सिकिराख्नु भएको हो।
होइन, मैले तपाईँलाई उदाहरण दिएको, तिनीहरू पनि त्यस्ता छन्। किनकि संस्थागत ढङ्गले परिवर्तन गर्ने कुरा, जस्तै कङ्ग्रेसले आफ्नो एउटा बैठक गर्यो, सेल्फ रियलाइजेसन गर्नुभयो शेरबहादुर देउवाले, अब म बस्न हुँदैन भन्ने रियलाइज गर्नुभयो, यो सजिलो भयो। यदि देउवाले रियलाइज नगरेको भए, कमिटीको बहुमतले जे निर्णय गर्छ म त्यो ठाउँमा जान्छु भनेर भनेको भए बहुमत त देउवाकै पक्षमा हुन सक्थ्यो होला। त्यसकारण हामी पनि हाम्रो पार्टीहरूभित्र पनि सेल्फ रियलाइजेसन, आत्मअनुभूतिको अन्तस्करणबाट अब मैले यो नेतृत्व गरिरहनु मनासिब छैन। युवाको चेतनाले, समयको चापले, लामो समय नेतृत्व गर्दाखेरि मैले जे जति गरेँ, योगदान गरेँ, त्यो योगदान मेरो पार्टीले मलाई सधैँभरि उच्च सम्मानका साथ मूल्याङ्कन गरेर त्यो योगदान सम्झनेछ, मैले बिदा लिनुपर्छ भन्ने सबभन्दा पहिले हामी पुस गरेर निकाल्ने भन्दा सेल्फ रियलाइजेसनबाट बिदा हुने प्रक्रियामा जान चाहन्छौँ।
तर सेल्फ रियलाइजेसन आजको दिनमा त देखिँदै, त्यही भएर त जुन खालको विद्रोह देखिँदै गर्दाखेरि चाहिँ
छ छलफलको, सुन्नुहोस् त, छलफलको विषय बनेको छ, चर्चा भइरहेको छ, छोड्नुपर्छ, छोड्न हुँदैन, छोड्दा के के परिणाम निक्लिन्छ, नछोड्दा के के हुन्छ, यस पछाडि बन्ने नेतृत्व कस्तो कस्तो बन्छ, त्यसले पार्टीलाई कति व्यवस्थापन गर्छ, गर्न सक्छ सक्दैन, कार्यकर्ताको स्वीकारोक्ति कस्तो हुन्छ, सबै विषयमा हामीले व्यापक गहनतापूर्वक छलफल गरेका छौँ। परिणाम बाहिर नआएको मात्रै हो।
अब अहिले माओवादी र यहाँहरूको बिचमा चाहिँ के के कुरामा चाहिँ त्यो नेतृत्वको, नीतिको, सिद्धान्तको के के कुरामा सहमति भइसकेको स्थिति हो आजको दिनमा?
अब कम्युनिस्टहरू मार्क्सवादी लेनिनवादी हुन्। माओवादी केन्द्र पनि मार्क्सवादी लेनिनवादी र माओवादी भनेर पनि उसले आफूलाई लेख्थ्यो। उसले माओवादी दृष्टिकोणलाई छोडेर मार्क्सवादी लेनिनवादलाई मार्गदर्शक सिद्धान्त बनाउन ऊ सहमत छ। हामी सँगसँगै सहमत छौँ दुवै पक्ष। अब तर यसको अर्थ माओवादी दृष्टिकोणलाई, माओवादी क्रान्तिका सिद्धान्तहरूलाई हामीले त्याग गरेको भन्ने अर्थमा लिन भएन। त्यसबाट पनि हामीले धेरै कुरा सिकेका छौँ र नेपालको माटोमा जे जे कुरा उपयुक्त हुन्छ त्यो कुरा अङ्गीकार गर्दै जान्छौँ, तर मार्गदर्शक सिद्धान्तको रूपमा मार्क्सवाद र लेनिनवाद यो हाम्रो मार्गदर्शक सिद्धान्त हुन्छ, होइन?
मात्र हुन्छ, माओवाद हुँदैन।
अब समाजवादी कार्यक्रममा जानुपर्छ भन्ने हाम्रो सहमति नै छ। अब समाजवादको दिशामा जाने, नेपाली विशेषताको समाजवाद भनेर हामीले भनेका छौँ।
नेपाली विशेषतासहितको समाज
बेसिक कुरा त यिनीहरू नै हुन्। मार्क्सवाद लेनिनवादलाई मानेपछि यसको दर्शनशास्त्रलाई मानियो, दर्शनशास्त्र यसको सङ्गठनात्मक सिद्धान्तलाई मानियो। अब क्रान्तिको, नेपाली क्रान्तिको बाटो के हुन्छ? हिंसात्मक जनयुद्धको बाटो हो कि शान्तिपूर्ण सङ्क्रमणको बाटो हो भन्दा हामी शान्तिपूर्ण बाटोमा जान चाहन्छौँ, यसमा हाम्रो सहमति छ।
नेतृत्वको विषयमा चाहिँ
अब बहुदलीय प्रतिस्पर्धाद्वारा नै हामी देशमा कम्युनिस्ट पार्टीहरूलाई स्थापित गर्दै समाजवादको प्रक्रियामा जान्छौँ भन्ने कुरामा राजनीतिक प्रणालीको विषयमा हाम्रो सहमति छ। यसकारण धेरै राजनीतिक सैद्धान्तिक विषयमा हामीले सहमति प्राप्त गरिसकेका छौँ।
जस्तो हिजो एमाले र माओवादी एकीकरण हुँदै गर्दाखेरि दुई अध्यक्ष प्रणालीमा जसरी यहाँहरू त्यति बेला हुनुहुन्थ्यो, आजको दिनमा पनि त्यही खालको यहाँहरूको पार्टी र माओवादी बीच एकीकरण हुँदाखेरि त्यो बाटोमा जाने हो कि संयोजक सहसंयोजक हो कि अथवा कसरी चाहिँ जानु?
यो बिन्दुमा हामी प्रवेश गरेका छैनौँ। अन्तिम अन्तिम चरणमा अन्य सैद्धान्तिक विषयका कतिपय पक्षहरूमा हामी आज छलफल गर्दैछौँ। सङ्गठनात्मक विषयमा प्रवेश गरेपछि कस्तो मोडालिटीमा सङ्गठनको नेतृत्व निर्माण गर्ने भन्ने कुरा हामी सोध्छौँ। अब आजको मुख्य नेतृत्व त अब प्रचण्ड र माधव कुमार नेपाल हुनुहुन्छ, उहाँहरूसहितको परामर्शमा यो कुरो टुङ्गो गरिनेछ।
यहाँहरूलाई अहिले पनि विश्वास छ यो जुन बदलिदो जनभावना छ त्यसमा चाहिँ प्रचण्ड र यहाँहरूको अध्यक्ष माधव कुमार नेपालले नै नेतृत्व प्रदान गर्न सक्नुहुन्छ, कम्युनिस्ट आन्दोलनको जुन खालको अहिलेको स्थिति छ त्यो हाँक्न सक्ने चाहिँ उहाँहरूमै त्यो क्षमता चाहिँ तपाईँहरू अहिले पनि त्यो विश्वास चाहिँ डगमगाइसकेका छैन?
सबभन्दा पहिलो कुरा त आज हामीलाई उहाँहरूको नेतृत्व परिवर्तन गर्ने कि नगर्ने भन्दा आज हाम्रो प्रमुख कुरा कम्युनिस्टहरूको शक्तिलाई एकताबद्ध बनाउन पहिले प्रयास गरौँ। नेतृत्व भन्ने कुरा समयले आफै कसैलाई त्याग्दै जान्छ, कसैलाई स्वीकार गर्दै जान्छ। उहाँहरू दुईजना मात्रै यो पार्टीमा नेतृत्व गर्न सक्नुहुन्छ भनेर हाम्रो पार्टी अथवा हामीले कसैले विश्वास गर्दैनौँ, अरूले पनि नेतृत्व गर्न सक्छन्। तर प्रचण्ड र माधव कुमार नेपाल आजको राजनीतिक आन्दोलनको व्यक्तित्व पनि हुनुहुन्छ र आजको रियालिटी पनि हुनुहुन्छ। पार्टीको एउटा अधिकार हुन्छ नि, दुनियाँले पत्याएको रिकोग्निसन भन्छ, पोलिटिकल रिकोग्निसन, राजनीतिक मान्यता प्राप्त नेतृत्व व्यक्तित्व भएको हुनाले उहाँहरूको भूमिका समाप्त भइसकेको छैन। उहाँहरूको भूमिका आज पनि जीवित छ। जस्तै हिजो अस्ति राष्ट्रपति गम्भीर सङ्कटमा हुनुहुन्थ्यो 23-24 गते, उहाँले उहाँहरूलाई नै खोज्नुभयो। किन खोज्नुभयो भने उहाँहरूसँग पूर्व प्रधानमन्त्रीको व्यक्तित्व अनुभव पनि छ र राजनीतिक दलको नेतृत्व गर्ने अख्तियारवाला व्यक्तित्व पनि हुनुहुन्छ। त्यसकारण उहाँहरूको जुन राजनीतिक व्यक्तित्व र प्रतिष्ठा छ त्यो आजको रियालिटी हो। तर यो रियालिटी सधैँभरि रहिरहँदैन, 2 महिना 4 महिना 6 महिनामा यो परिवर्तनको ड्यु प्रोसेस यो परिवर्तन हुन्छ,
यहाँले अगाडि माओवाद चाहिँ अब यहाँहरू यदि एकीकरण भएर अगाडि बढ्दै गर्दाखेरि त्यो मान्दैनौँ अथवा त्यो चाहिँ हटाउनु जुन कुरा आइराखेको छ नि, माओवादीको पक्षबाट चाहिँ जुन चाहे त्यो सशस्त्र द्वन्द्वको कुरा गरौँ वा अहिले यो संविधानले संस्थागत गरेको जुन उपलब्धि भनेर बताइन्छ नि, चाहे त्यो धर्मनिरपेक्षताको कुरा, गणतन्त्रको कुरा, सङ्घीयताको कुरा, समानुपातिक समावेशिताको कुरा, यी कुराहरू चाहिँ त्यो माओवादी र माओवादीको त्यो आन्दोलनको जग भएको कारणले गर्दाखेरि माओवादलाई चाहिँ छोड्नु हुँदैन अथवा माओवादीलाई त्यो शब्दप्रति नै एक प्रकारको अनुराग देखिन्छ कि यसमा चाहिँ
होइन? यसलाई यसरी भनौँ, माओवादी जनयुद्ध अगाडि बढ्यो। माओवादी जनयुद्धभन्दा धेरै अगाडि हामीले कम्युनिस्ट पार्टीको स्थापना गरेर धेरै प्रकारका समाजका तरङ्ग ल्यायौँ। नेकपा एमालेको आफ्नो भूमिका छ, जनताको बहुदलीय जनवादको आफ्नो भूमिका छ, जनयुद्धको आफ्नो भूमिका छ, नेपाली कङ्ग्रेसले लिएको नीतिको आफ्नो भूमिका छ। हामी सबैको भूमिकालाई हामीले कहाँ समेट्यौँ भने नेपालको संविधानमा समेट्यौँ। यो अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामी जे जे भन्छौँ, समावेशिताको कुरा जे भन्छौँ, यी सबै कुरा माओवादीको आवाज पनि नेपालको संविधानमा छ, कङ्ग्रेसको, एमालेको, अन्त जनताहरूको, मधेसवादीको सबैको भावना संविधानमा आइपुगेको हुनाले अब माओवादीले बोकेको विचार पनि नेपालको साझा सम्पत्ति बन्न पुग्यो। त्यो साझा सम्पत्ति भनेको हाम्रो संविधान हो।
यहाँहरूले यहाँ
अब यो संविधानलाई कदर गरेर अगाडि हिँड्छौँ भन्ने बित्तिकै त्यो आवाज यहीँ मुखरित हुन्छ। यसकारण अब यो साझा सम्पत्तिको बारेमा कसैले दाबी गरेर यो मेरो सम्पत्ति हो, यो अर्काले लग्यो भन्न पाउने परिस्थिति रहेन। त्यो आफ्नो मनमा सन्तुष्टि लिनको निम्ति भन्न पाइयो, तर संविधानलाई कदर गर्दा हाम्रो साझा सम्पत्ति त्यहीँ सुरक्षित हुन्छ।
जनताको बहुदलीय जनवाद भन्ने छ नि, त्यो पनि पूर्ण रूपमा त्यागको कुरा जुन आइराखेको छ त्यो हो वा होइन, के हो त्यसमा चाहिँ?
यस्तो छ, जनताको बहुदलीय जनवादले नेपालको राजनीतिमा गरेको योगदानलाई हामी सधैँभरि कदर गर्छौँ, तर यो मार्गदर्शक सिद्धान्त बन्छ कि बन्दैन भन्ने विषयमा मात्रै विवाद हो। त्यो मार्गदर्शक सिद्धान्त बनेन, त्यो एउटा कार्यनीतिक विषयवस्तु थियो। देशमा एउटा परिस्थितिबाट सामन्तवादलाई अन्त्य गरेर अर्को बाटोमा पुग्नको निम्ति, निरङ्कुश तन्त्रलाई अन्त्य गरेर गणतन्त्रमा जानको निम्ति त्यसको योगदान ठुलो थियो। तर अब सधैँभरि त्यसको उपादेयता त्यही प्रकारको रहेन, त्यो पनि परिमार्जित भएर समाजवादकै दिशामा जाने अवस्थामा छ। त्यसकारण मार्गदर्शक सिद्धान्त चाहिँ भएन भनेको हो। अब जबजको सम्पूर्ण कुरा समाप्त भयो भनेको होइन।
एकीकरणमा चाहिँ यहाँहरूको दुईवटा पार्टी मात्रै हो कि बिचमा विप्लव नेतृत्वको नेकपासँगको कुरा पनि आयो, नेसपासँगको कुरा पनि थियो, त्योभन्दा अगाडिकै कुरा गर्दाखेरि बाबुराम भट्टराईको जुन पार्टी छ त्यहाँ पनि कुराहरू आइराखेको थियो। अहिले चाहिँ कुन कुन पार्टी त
अरू पार्टीहरू पनि सानातिना पार्टीहरू जोडिनेछन्, कानुनी रूपले विधिवत दर्ता भएका अरू पार्टीहरू पनि यसमा संलग्न हुनेछन्। विप्लव अथवा नेकपासँग पनि हाम्रो घनीभूत वार्ता भइरहेको छ, त्यो पनि एकदमै सकारात्मक दिशाबाट अगाडि बढेको छ। नेसपासँग पनि महेन्द्र राय यादवले नेतृत्व गर्नुभएको पार्टीसँग पनि निकै सकारात्मक ढङ्गले विषयवस्तु अगाडि बढेको छ। अलि त्योभन्दा पृथक रहेका व्यक्ति व्यक्तित्वहरू पनि आउनको निम्ति विभिन्न ढङ्गले छलफल गर्दै हुनुहुन्छ। कतिपय वैधानिक प्रक्रिया पुरा गर्नुपर्ने विधिमा उहाँहरू पनि लाग्नुभएको छ। त्यसकारण अब यो अब गर्ने एकता भनेको अब तीन चारवटा कम्युनिस्ट पार्टी, अरू बुद्धिजीवीहरू समेटेर अलिक बृहत प्रकारको हुन्छ होला जस्तो लाग्छ।
एमालेसम्म पुग्छ कि पुग्दैन?
होइन, एमालेसँग हामी प्रष्ट छौँ कि एमाले पनि भोलि कुनै दिन वामपन्थी एकताको रूपमा, कम्युनिस्ट एकताको रूपमा आउने उसले नीति बनाएछ भने त्योसँग टाढा भएर बस्नुपर्छ भन्ने हाम्रो नीति रहँदैन। तर आज चाहिँ नेकपा एमाले आफ्नै परिवेशमा गुज्रिरहेको छ, ऊ महाधिवेशनको तयारीमा लागेको छ। त्यो पार्टीको नेतृत्व र त्यहाँका कार्यकर्ता अरू नेतृत्वको बिचमा भयङ्कर ठुलो टसल सिर्जना भइरहेको देखिन्छ। नेतृत्व केपी ओलीले नेतृत्व छोड्नुपर्छ र छोड्न हुँदैन भन्ने विषयमा यसैलाई निरूपण गर्न उहाँहरू महाधिवेशन गरिरहनु भएको छ भने महाधिवेशन पछाडि बन्ने नेकपा एमालेको नेतृत्वले वाम एकताका बारेमा, कम्युनिस्ट एकताका बारेमा जस्तो नीति लिन्छ त्यो नीतिबाट मात्रै कति सकारात्मक र नकारात्मक भन्ने देखिन्छ। आज ऊ यो विषयमा बोलिरहेको छैन, हामीले गरिरहेको प्रयासलाई उसले स्वागत स्वीकार पनि गरिरहेको छैन, उसको रेस्पोन्स छैन। जोसँग रेस्पोन्स छैन त्योसँग त हामीले चर्चा गर्न परेन। जुन दिन रेस्पोन्स गर्छ त्यो दिन हामी सहकार्य गर्न सधैँभरि तत्पर नै रहन्छौँ, किनकि हाम्रो योजना नेकपा एकीकृत समाजवादीको योजना नै बृहत्तर रूपमा सम्पूर्ण कम्युनिस्टहरूलाई एक ठाउँमा गोलबन्द गर्नु हो।
अब अहिले जेनजी विद्रोहपछि राजनैतिक एक प्रकारको अन्यलताको स्थिति छ, सुरक्षाको दृष्टिकोणबाट पनि नागरिकहरू चाहिँ त्यो सुरक्षित महसुस गर्न नसकिराखेको स्थिति, कोही आन्दोलनको तयारीमा भइराखेको, प्रहरीको मनोबलदेखि लिएर सुरक्षा संयन्त्रको जसरी अहिले बहस चलिराखेको छ जे छ, यो जुन चुनौतीको रूपमा आइराखेको छ नि, यसैमा चाहिँ कसैले अब यो अन्यलता चिर्नको लागि एउटा त्यो व्यवस्थामा ल्याउनको लागि, ट्र्याकमा ल्याउनको लागि चाहिँ निर्वाचन नै विकल्प भनेर पनि अगाडि बढिराखेको एउटा बहस त्यसरी छ। अर्कोतर्फ होइन, संसद पुनर्स्थापना बिना अब अगाडि बढ्न सकिँदैन भन्ने कुरा पनि आइराखेको छ। यहाँ आफै संसद विघटन गर्नु हुँदैन भन्दै हुनुहुन्थ्यो जति बेला चाहिँ त्यो संसद विघटन गर्नुभन्दा अगाडि चाहिँ तपाईँको कुरा त्यस्तो थियो, अहिले चाहिँ के छ?
संसद विघटन गर्न हुँदैन थियो, तर विघटन भइसक्यो।
संसद विघटन नगरेको भए आज जेनजीहरूको माग सम्बोधन गर्न, संविधान संशोधनको माग सम्बोधन गर्न, नयाँ निर्वाचन प्रणालीको व्यवस्थापन गर्न हामीले वैधानिक बाटो पाउँथ्यौँ। अब यो बिचमा संसद छैन। अब संविधान संशोधन गर्छु भन्दा कसले गर्छ त संविधान संशोधन? देशको सर्वोच्च कुनै जनप्रतिनिधि निर्वाचित निकाय छैन, संविधान अनुसार संशोधन गर्ने ठाउँ कहीँ पनि छैन। अब अध्यादेशबाट संविधान संशोधन गर्न सकिँदैन। यसकारण संविधान संसदलाई विघटन गरेर जेनजीहरूले भोलि हिँड्ने बाटोलाई आफैले अवरुद्ध गरेका छन्, पहिलो कुरा। अब विघटन त भइसक्यो, विघटन भएपछि चुनाव गराउनको निम्ति एउटा सरकार बनिएको छ। अब त्यो सरकारले चुनाव गराउन सक्छ सक्दैन, सरकार आफै अहिले अन्यलमा छ, ऊ आफै सुरक्षा थ्रेटबाट ग्रसित भएको देखिन्छ। तथापि अब चुनाव गराउने हो भने चुनाव गराउने बाटोमा जाने र संविधानलाई ट्र्याकमा ल्याउन नयाँ निर्वाचित सरकारले, जननिर्वाचित सरकारले भोलि नयाँ संसदले संविधान ट्र्याकमा ल्याउला भन्ने एउटा आशा गर्न सक्ने ठाउँ छ। यदि संसद यो चुनाव समयमा हुन सक्ने अवस्था भएन भने दुईटा विकल्प देखा पर्छन्। सुशीला कार्कीले राजीनामा दिनुपर्ने हुनसक्छ, छोड्नुपर्ने हुनसक्छ, उहाँलाई हटाएर फेरि राजनीतिक दलहरूले नै नेतृत्वमा ल्याएर दलहरूकै नेतृत्वमा फेरि अर्को चुनावमा जानुपर्ने वातावरण पनि आउन सक्ला। अथवा संसद पुनर्स्थापना गर्ने बाटोमा पुगेर तत्काल फेरि अर्को मध्यावधि निर्वाचन गर्ने दिशातिर संसदलाई लिएर जाने, पुनर्स्थापना गरेर पनि त्यो सहमतिमा पुगेर तत्काल अर्को निर्वाचन गर्ने र जेनजीहरूको मागलाई सम्बोधन गर्नुपर्ने दिशातिर पनि जान सक्छ। अब कुन विकल्प प्रिभेल गर्छ भन्ने कुरा चाहिँ चुनाव हुन्छ कि हुँदैन, यो सरकारले कसरी काम गर्छ, सुरक्षित वातावरण बनाउँछ कि बनाउँदैन भन्ने कुरासँग जोडिएको छ।
अहिले एक महिनाको यो सरकार निर्माण भइसकेपछि, गठन भइसकेपछि एक महिनाको यसको कार्यशैली हेर्दा गृहमन्त्रीका अभिव्यक्ति, प्रधानमन्त्रीका अभिव्यक्ति, जेनजी जुन विगतमा भन्दै गर्दाखेरि त्यो एउटा एकताबद्ध समूह होला, उसले एउटा नेतृत्व प्रदान गर्ला भन्दै गर्दाखेरि अहिले हेर्दाखेरि विभिन्न त्यो समूहमा विभाजित खालको त्यो नीतिमा पनि नेतृत्वमा पनि विभाजित जनमत जुन जेनजीमा देखिराखेको छ, त्यो हेर्दै गर्दाखेरि चाहिँ यो एक महिनाको अवधिले चाहिँ कतातर्फ सङ्केत गरिराखेको छ?
मैले पटक पटक भनेको छु, जेनजी भनेको कुनै सिद्धान्त होइन, कुनै विचार होइन, त्यो एउटा उमेरको समूह हो। त्यहाँ धेरै प्रकारका विचारका मान्छेहरू छन्। कोही निष्कलङ्क मनले मुलुकलाई सच्चा सेवा गरौँ, लागौँ, सुशासन होस् भनेर लाग्नेहरू, अन्तस्करणदेखि कोमल हृदय भएका सच्चा चरित्रका युवाहरू त्यसमा संलग्न छन्। तिनले उठाएका आवाज बिल्कुल सही छ। कोही त यसलाई उपयोग गर्दै कोही के अरे स्वतन्त्र तिब्बतको नारा लाउन उद्यत रहेछन्, कोही राजनीतिक दलका पुराना सरकारहरूसँग बदला लिनको निम्ति तोडफोडमा संलग्न राजनीतिक दलका नेता कार्यकर्ता रहेछन्। यो सबै कुरा त बाहिर आउँदैछ नि। कोही त सडकमा रहेका त्यत्तिकै अरू बेरोजगार भएका युवकहरू रहेछन्। त्यसकारण यसलाई हामीले एक ठाउँमा
जेनजीकै नाममा कोही दलकै कार्यकर्ता पनि रहेछन्।
दलकै कार्यकर्ता पनि गएका रहेछन्। यो सबै कुरा बाहिर ल्याएर तिनीहरूलाई एक्सन लिएर मुलुकमा सुशासनको प्रत्याभूति दिने, सिंहदरबार जलाउनेहरूलाई र 76जना व्यक्तिहरूलाई हत्या गर्ने आदेश दिनेहरूलाई, त्यसको योजना बनाउनेहरूलाई, ती असफल व्यक्तित्वहरूलाई दुवैलाई कठघरामा ल्याउने, कानुनको अन्तर्गत ल्याउने र मुलुकमा सुरक्षित ढङ्गले अब चुनाव हुन सक्छ भन्ने वातावरण निर्माण गर्ने क्रममा सरकारको आत्मविश्वास कमजोर भएको देख्छु म।
त्यो त यो कमजोर आत्मविश्वास यहाँको विश्लेषण अनुसार त्यो हुँदै गर्दाखेरि हामी चाहिँ निर्वाचनतर्फ गइराखेका देख्नु भएको छ कि अहिले चाहिँ होइन यो संसदको पुनर्स्थापनातर्फ गइराखेका देख्नु भएको छ कि यो दुइटै विकल्प नभएर अर्को कुनै एउटा अवस्थाको लागि यो पूर्व अवस्था जस्तो कि त्यो हो कि के हो?
छैन, मेरो आँखाले चाहिँ दुईटा कुरा भन्छ। विद्रोह भयो, तर यो विद्रोहका पछाडि केही सुनियोजित योजनाहरू पनि थिए। विद्रोह गर्ने एक थरीका स्वच्छ हृदयका मानिसहरू, युवाहरू थिए, जसलाई सामाजिक सञ्जालमाथिको प्रतिबन्धले सडकमा उत्रन बाध्य बनाएको थियो। सुशासनको पक्षमा बोल्न एक थरी मान्छेहरू लागेका थिए, उनीहरू मिसिएर राम्रै कुरा गरिरहेका थिए। तर यो भित्र पेनिट्रेट भएका, यसलाई सुनियोजित ढङ्गले गलत बाटोमा हिँडाउन खोज्ने तत्त्वहरूले यसलाई गाइड गर्दै गर्दै अर्कोतिर लान कोसिस गरे। त्यसैले अत्यन्तै ठुलो ध्वंस विध्वंस मचाइयो देशभित्र। त्यसले गर्दाखेरि यो दुर्घटनावश भएको यो सरकार हो जस्तो मलाई लाग्दैन, आकस्मिक मात्रै छैन, यहाँभित्र सुनियोजित कुराहरू पनि छन् है।
के कुरा छ त्यस्तो सुनियोजित छ?
अब म अहिले त्यतातिर जान चाहन्न, किनकि म त्यो अनुसन्धाता पनि होइन, म एउटा राजनीतिक विश्लेषक हो। त्यो विश्लेषण गर्दाखेरि म के देख्छु भने त्यो तत्त्व कमजोर बन्दै गयो भने, ग्रान्ड डिजाइनवाला तत्त्व कमजोर बन्दै गयो भने सुशासनको प्रत्याभूति बन्दै जान्छ र मुलुक चुनावको बाटोमा जान्छ। त्यो डिजाइन बलियो हुँदै गयो भने चुनावलाई दुरुपयोग गर्ने र अर्को अस्थिरता पैदा गर्ने चिज हुन्छ एकातिर। अर्कोतिर के देखिन्छ भने अब सडकमा विभिन्न प्रकारको नारा लागिरहेको छ, अनेकौँ प्रकारका आन्दोलनहरू मच्चिँदै गयो, सरकारले अनेकौँ प्रकारको प्रतिशोधपूर्ण कारबाही गर्दै गयो भने फेरि राजनीतिक दलहरू स्वयं सडकमा उत्रेर यो सरकारका खिलाफमा बोल्नुपर्ने आयो भने पनि चुनाव वातावरण निर्माण हुँदैन। यसै गरी अब कोही जातीय अथवा धार्मिक अथवा राजतन्त्र ल्याउने जस्ता नाराबाट सङ्गठित भएर फेरि सडकमा आयो भने पनि त्यो वातावरणलाई बिथोल्छ। त्यसकारण बिथोल्ने तत्त्वहरू धेरै छन्, सम्हाल्ने तत्त्व थोरै छ। त्यसकारण यस्तो अवस्थामा चुनाव ग्यारेन्टी हुन्छ भनेर भन्न सकिँदैन। तर सरकारले कति धेरै राजनीतिक दलहरूसँग सहकार्य गर्न सक्छ त्यसका आधारमा चुनावको सुनिश्चितता हुँदै जाने हो।
आन्तरिक सुरक्षाको लागि अहिले यहाँले देखिराखेको सबैभन्दा ठुलो,
अब यहाँ मैले एउटा यसैमा भन्नु भने राजनीतिक दलभन्दा अहिले गृहमन्त्रीजीले अरूहरूले भनेको के हुन्छ भने नयाँ दर्ता भएका राजनीतिक दल पनि दलै हुन्, तिनले चुनाव लड्छन् नि त, पुरानाले नलडेर के हुन्छ र भन्ने प्रकारको प्रतिशोधी तर्कहरू गरेको पनि मैले सुनेको छु कता कता। तर कुरा त्यसो होइन। स्थापित भएका, संस्थागत क्षमता भएका, संस्थागत स्मरण शक्ति भएका, सङ्गठित भएर जनताको बिचमा भिजेका, स्थानीय तहमा पकड जमाएका राजनीतिक दलहरूलाई साथ लिएर सरकारले हिँड्न सकेन र तिनलाई निषेध गर्छु भन्ने प्रक्रियाबाट हिँड्यो भने यो चुनाव हुँदैन।
तर यहाँले सङ्गठित भने पनि राजनैतिक दल भए पनि जनताको जति बेला जीवधनको सुरक्षा गर्नु पर्थ्यो, नागरिक अधिकारको सुरक्षा गर्नुपर्ने थियो, जति बेला साँच्चीकै सङ्कट थियो नि त्यति बेला त सबै दलहरू लुक्नुपर्ने अवस्था आयो।
हेर्नुहोस्, यसको पहिलो गल्ती कहाँ हो भने सुन्नु होइन, यसलाई दुई कोणबाट हेरौँ,
सबैभन्दा ठुलो त सरकारले गर्नुपर्ने थियो, सरकारको तहमा सरकार असफल नै भयो होइन, प्रधानमन्त्री नै भाग्नुपर्ने स्थिति आयो। तर राजनैतिक दलहरू जो त्यही सरकारमा पुगेर वा दल हुँदै गर्दाखेरि पनि हामी नागरिक अधिकारको संरक्षण गर्छौँ, हामी अग्रजस्ता त्यहाँ हुन्छौँ।
यसलाई दुई कोणबाट हेरौँ। केपी ओली प्रधानमन्त्री भएका बखत उहाँले सुरक्षा निकायहरूलाई जसरी परिचालन गर्नुभयो र जसरी नै सूचना जम्मा गर्नुहुन्थ्यो उहाँ असफल हुँदो रहेछ। नेपालको राष्ट्रिय अनुसन्धान पनि पुरै असफल रहेछ। प्रहरीहरू जतिवटा गुप्तचर संस्थाहरू छन् ती सबैको विश्लेषण असफल रहेछ भन्ने देखियो नि, गलत रहेछ। किनकि 23 गतेको विद्रोह कस्तो हुन्छ भनेर उनीहरूले आकलन गर्न सकेनन्। संसद भवन जोगाउनको निम्ति गोली ठोक्नु पर्यो र प्रहरीले, अनुमान गरौँ न, जोगाउनु त पर्थ्यो, उसको कर्तव्य थियो। त्यो संसद भवन जोगाउनको निम्ति सुरक्षाकर्मीले गोली हान्यो होला, गोली हान्नु पनि उसको संसद भवन जोगाउने कर्तव्यको अंश पर्न सक्थ्यो होला, तर गोली हान्ने वातावरण आउन नदिनु चाहिँ प्रधानमन्त्रीको राजनीतिक कर्तव्यभित्र आउँथ्यो, होइन त? सुरक्षाकर्मीलाई मात्रै दोष लाएर भएन नि। सुरक्षाकर्मी त सुरक्षा गर्नै बसेको थियो, मान्छे पस्न नदिनै बसेको थियो नि। तर त्यसलाई आदेश कसले दियो, दियो दिएन, राजनीतिक एनालाइसिस ठिक भयो भएन, एसेसमेन्ट ठिक नभएपछि बेरिकेड तोडेर आन्दोलनकारीहरूभित्र पसे, दमन भयो, विद्रोहमा उत्रिए। यसकारण सबभन्दा पहिलो असफलता सरकारको सूचना प्रणालीको असफलता चाहिँ सबभन्दा पहिलो असफलता हो, एक। दोस्रो कुरा, अब त्यस पछाडि पछाडि जाने कुरामा चाहिँ अब कतिवटा पेनिट्रेसनको कुरा अहिले म त्यता जान चाहन्न, तथापि हामीले के सम्झनुपर्छ भने सरकारको असफलताबाट सिर्जना भएको सबै गतिविधि हो, यसको आन्तरिक कारणै प्रधान छ। आन्तरिक कारणलाई ठिक ढङ्गले व्यवस्थापन नगरिकन बाह्य शक्तिहरूलाई दोष लाएर मात्रै उम्किन सकिँदैन। बाह्यता आन्तरिकहरूले निम्तो गरेपछि आउने हो बाहिर शक्ति।
त्यही त मेरो प्रश्न कहाँनिर भने जनताको जनमत त दलहरू मार्फत अभिव्यक्त हुनुपर्ने हो नि। दलीय प्रतिस्पर्धात्मक हामी व्यवस्थामा दलहरू यति टाढा रहेछन् कि जेनजी भन्ने एउटा नाम आयो, त्यसमा चाहिँ त्यो मार्फत चाहिँ जुन विध्वंसात्मक तरिकाले जुन जनमत अभिमत भयो नि, त्यो हेर्दाखेरि त दलहरू चाहिँ कति टाढा रहेछन्
सही होइन, यसलाई यसरी भनौँ, यसलाई तपाईँको भनाइले कहाँ के सङ्केत गर्छ भने दलहरूभित्र चाहिँ यो पुस्ताका मानिसहरू नै थिएनन्, जेनजी पुस्ताका मानिसहरू नै थिएनन् भन्ने सङ्केत गर्नुभएको हो भने त्यो गलत हो।
होइन, दलकै मान्छे पनि त्यहाँ प्रदर्शनमा थिए।
नयाँ पुस्ताहरू, जेनजी पुस्ताहरू दलभित्र प्रशस्त छन्, होइन? तर अब एउटा सहर बजारभित्रको एउटा असङ्गठित रहेको पुस्ता जुन थियो, त्यो पुस्ता चाहिँ जुन प्रतिक्रिया गर्न बाहिर आयो नि, ती चाहिँ दलहरूको राजनीतिको मूलधारमा समाविष्ट नभएका व्यक्तित्वहरू सबभन्दा पहिले बढी आए, होइन? तिनलाई नयाँ ढङ्गले परिचालन गरियो। आजको डिजिटल युगमा डिजिटल्ली तिनलाई परिचालन गरेर उनीहरू सडकमा आए। यो दलहरूको एक प्रकारको असफलता हो नै, होइन? उनीहरूलाई पनि त समेट्न सक्नु पर्थ्यो नि, होइन? अर्कोतिर कतिपयले आफ्नै पार्टीसँग असन्तुष्ट भएका व्यक्तिहरू पनि सडकमा गए होला नि, मेरै पार्टीको नेता खराब छ, त्यसकारण मैले किन सपोर्ट गर्ने, म जान्छु मेरो उमेर समूहको आन्दोलनमा भनेर त्यो पनि गयो होला नि। आफ्नो पार्टीलाई पनि सन्तुष्ट गराउन नसक्नु अर्को असफलता पनि त हो नि। यो असफलता त छ, तर मुख्य कुरा चाहिँ यी सबै असफलताको बिचबाट अब भोलि पाठ पढ्ने कुरा चाहिँ सबभन्दा पहिलो कुरा हो,
अब विगतमा नसिकेको झन्डै यहाँहरूको जुन अध्यक्ष दुईजना बनाउन खोज्दै हुनुहुन्छ उहाँहरूको हेऱ्यो भने विगत लामो समय झन्डै 3 दशकदेखि उहाँहरू पार्टीको पनि र सत्ताको पनि हेऱ्यो भने चाहिँ लगातार त्यो 72 पछि वा 64 पछिको लगातार त्यो केन्द्रमै रहनु भएको छ।
होइन?
त्यो जनतामा चाहिँ एउटा एक प्रकारको यही नेतृत्वले अब फेरि हामीलाई एउटा निकासतर्फ जुन संविधानले भनेको छ नि शान्तिको कुरा, समृद्धिको कुरा, विकासको कुरा, त्यो मार्गमा लान्छ भन्ने चाहिँ त्यो कसरी तपाईँहरू विश्वास गरिराख्नु भएको छ त्यही बुझ्न सकिराखेको।
यो कुरा मान्न सकिन्छ। यो नेतृत्व सुन्नु, यो व्यक्तित्व होइन, यो व्यक्तित्व, यो नेतृत्वले अब भोलि नेतृत्व नगरे हुन्थ्यो, अर्को पुस्तालाई छोडे हुन्थ्यो, व्यक्तिलाई परिवर्तन गरे हुन्थ्यो भन्ने सबै कुराहरू जायज हो, त्यसलाई नाजायज भन्ने ठाउँ छैन। त्यो निश्चय नै उहाँहरू कुनै न कुनै ढङ्गले पार्टीको नेतृत्वबाट बहिर्गमन गर्नुहुन्छ। 2 महिना होला, 4 महिना होला, एउटा समय फ्रेममा पार्टीले आफूलाई व्यवस्थापन गर्नुपर्ने कुरा होला। त्यसकारण आजको हाम्रो पहिलो एजेन्डा, पहिलो प्राथमिकता पार्टीलाई एकीकृत गर्ने, सुदृढ गर्ने हो। दोस्रो प्राथमिकता मात्रै नेतृत्वमा कसलाई कसरी व्यवस्थापित गर्ने, व्यवस्थापन गर्ने भन्ने हो। अब रह्यो नयाँ पुस्ताले मागेको माग पुरा हुँदैन त, हामी हरेक मान्छेहरू त्यो माग पुरा गर्न सक्षम छौँ, तर एउटा प्रोसेसमा हिँड्दाखेरि कहिलेकाहीँ 2-4 महिना ढिलो पनि हुनसक्छ भनेर हामी चाहिँ स्वीकार गर्छौँ। अब बाहिरबाट भएको आलोचना अलिअलि सुन्नु पनि पर्छ, तर हामी नयाँ पुस्ताका नयाँ आवाजहरूलाई, परिवर्तनको आवाज खोज्नेहरूलाई के विश्वस्त गराउन चाहन्छौँ भने निश्चय नै परिवर्तन हुन्छ। हामी आफ्नो प्रक्रियामा छौँ। पार्टीलाई, कम्युनिस्ट पार्टीलाई बलियो बनाउनको निम्ति, राजनीतिक दललाई बलियो बनाउनको निम्ति र जनताको आवाज उठाउनको निम्ति हामी हिजो पनि लागेका थियौँ, सोचे जस्तो गर्न सकेनौँ होला। भोलि बिल्कुल जनताको बिचमा आत्मआलोचित हुँदै नयाँ ढङ्गले, नयाँ विधिबाट, नयाँ व्यवस्थाबाट हामी चलाएर जान्छौँ र तपाईँहरूलाई सम्बोधन गर्छौँ भनेर हामी निर्धक्क भएर मैदानमा आउनेछौँ चुनावको बेलामा।
नेतृत्वको विषयमा यो भयो। अर्को संविधानको विषयमा पनि कसै कसैले चाहिँ जोसुकै नेता यो व्यवस्था अन्तर्गत नेता बन्यो भने पनि देश ठिक ढङ्गले अगाडि बढ्न सक्दैन, यो समस्याको जड चाहिँ संविधानमा छ, संविधानमा भएको केही व्यवस्थामा छ, त्यहाँ चाहिँ परिमार्जन आवश्यक छ भनेर कोही शासकीय स्वरूपको कुरा गर्छ, कोही सङ्घीयताको कुरा गर्छ, कोही धर्मनिरपेक्षताको कुरा गर्छ। त्यसमा चाहिँ यहाँहरूले के देखिराख्नु भएको छ? विगतमा त्यो संशोधनको कुरा पनि आइराखेको थियो,
हेर्नुहोस्, धर्मको विवाद बढी उठायौँ हामीले भने संविधानले निरूपण गरेको छ धर्मनिरपेक्षता। कुनै पनि धर्मलाई उसले आफ्नो काम गर्नका निम्ति, आफ्नो धर्म रक्षा गर्नको निम्ति कसैले बाधा गरेको छैन। त्यसकारण धर्मको कुरा उठायौँ भने देश ठुलो द्वन्द्वभित्र जान्छ, जातिको कुरा उठायौँ भने पनि ठुलो द्वन्द्वभित्र जान्छ। हामीले आज उठाउनु पर्ने भनेको दुईटा विषय मुख्य हो। पहिलो कुरा, निर्वाचन प्रणाली असाध्यै धेरै खर्चिलो भयो। यो निर्वाचन प्रणाली खर्चिलो मात्र भएन, यस प्रकारको निर्वाचन प्रणालीले कुनै पनि राजनीतिक दलको संसदमा बहुमत सुनिश्चित नगर्ने परिस्थिति निर्माण भयो। निर्वाचन प्रणालीलाई बहुमत सुनिश्चित गर्न सक्ने प्रकारको विधिमा ढालेर कम खर्चिलो बनाउन कोसिस गर्न निर्वाचन संविधान संशोधनको सबभन्दा पहिलो आधार, सबभन्दा पहिलो विषयवस्तु त्यो बन्नुपर्ने जस्तो मैले देख्छु। हैन, अहिले जस्तै प्रत्यक्ष कार्यकारी राष्ट्रपति भएदेखि त 5 वर्ष उसले काम गर्ला, त्यसले गर्दा कार्यकारी राष्ट्रपति चाहियो भनेको तर्क पनि त्यसभित्र पनि तर्क के छ भने अब संसदीय प्रणालीबाट प्रधानमन्त्री बन्दा कुनै दलले बहुमत प्राप्त नगर्ने भयो, बहुमत प्राप्त नगरेपछि सरकार अस्थिर भयो, यसकारण बरु प्रत्यक्ष निर्वाचित भए त स्थायी सरकार हुन्थ्यो होला नि भन्ने आकाङ्क्षा बाहेक मैले अर्को कुरा देखेको छैन। हो, त्यो चाहिँ सुनिश्चित गर्नका निम्ति हामीले संविधान संशोधन गर्न जरुरी छ।
तर एउटै दलको आउँदाखेरि पनि चाहे त्यो पहिलो संसदमा त्यति बेलाको कङ्ग्रेसको कुरा होस्, त्यति बेला राजाबाट त्यो अपदस्थको कुरा वा 46 पछिको हेर्दाखेरि कङ्ग्रेसको फेरि र नेकपा पनि, तपाईँ हालचालैको कुरा त नेकपा पनि थियो, यहाँहरूको पनि एउटै दलको थियो, पछि त्यसलाई पनि तपाईँहरूले टिकाउन सक्नु भएन।
अब
त्यो हेर्दाखेरि त दलभित्रै पो समस्या चाहिँ
राजनीतिक संस्कृति चाहिँ खराब भएपछि आफ्नो बहुमत पनि आफैले सिद्ध्याउँछन्, होइन? पहिले गिरिजाप्रसाद कोइरालासँग पनि त्यो अप्सन थियो, केपी ओलीसँग त्यो अप्सन थियो। त्यो राजनीतिक संस्कृति खराब भएपछि, स्वार्थ हाबी भएपछि त्यसलाई ढाल्ने कोसिस गरियो र मुलुक नयाँ नयाँ सङ्कटमा पर्दै गयो। त्यो हामीले देखेका छौँ। त्यो अपसंस्कृतिको बारेमा त हामी राष्ट्रपति भए पनि ऊ अपसंस्कृत हुन सक्छ, उसले देश जनता संविधानप्रति कसम नखान सक्छ, खाएको कसमलाई तोड्न सक्छ। अब राष्ट्रपति बनाइयो मानव एकछिनलाई कार्यकारी राष्ट्रपति छ, तर त्यो राष्ट्रपतिले कानुन पास गर्न कहाँ जानुपर्छ? संसदमा, होइन?
संसदमा
अनि संसदमा चाहिँ राजनीतिक दलहरू हुन्छन्, होइन त? अनि राजनीतिक दलहरू बिचमा उसले बहुमत प्राप्त गर्न सकेन राष्ट्रपतिले भने त्यसलाई कानुन बनाउन पाउँछ त? कानुन नबनाइकन मुलुकमा उसले शासन गर्न पाउँछ त? अहिले अमेरिकाको राष्ट्रपतिको हाल हेर्नुहोस् न, संसदमा उसको बहुमत छैन, ऊ अहिले चाहिँ उहाँ बजेट फेल भएर बसिरहेछ, होइन? त्यसकारण के हुन्छ भने राष्ट्रपति कार्यकारी बन्नु मात्रै समस्याको समाधान होइन। पोलिटिकल कल्चर, त्यसको सञ्चालन गर्ने विधि, शासन प्रणालीमा करप्सन छ भने व्यक्तिलाई कारवाही गरेर मात्रै प्रणाली के अरे भ्रष्टाचार अन्त्य हुँदैन भन्ने लाग्छ क्या मलाई।
राज्यको संरचना अन्तर्गत चाहिँ तीन तहको अन्तर्गत प्रदेशको विषयमा उठिराखेको प्रश्न र अर्कोतर्फ चाहिँ शासकीय स्वरूपमा चाहिँ जुन संसदबाट निर्वाचित हुने हाम्रो प्रधानमन्त्रीको जुन व्यवस्था छ, यसमा चाहिँ के परिमार्जन आवश्यक छ कि यदि दलहरू ठिक र नेताको प्रवृत्ति अनि उनीहरूको सोच ठिक भयो भने यसैबाट पनि अगाडि जान सक्छौँ हामी?
हेर्नु न, अब राष्ट्रपतीय प्रणाली भएका देशहरू पनि भ्रष्टाचारमा चुर्लुमा डुबेका र विकासको स्तरमा धेरै माथि उठेका दुवै उदाहरण हामीसँग संसारमा छन्। संसदीय प्रणालीमा पनि भ्रष्टाचारमा चुर्लुमा डुबेका र आफ्नो देशलाई समुन्नत बनाएका देशहरू पनि हामीसँग दुईटै उदाहरण छन्। त्यस कारण मुख्य कुरो त नेतृत्वको इच्छा शक्ति, त्याग र समर्पणको भावना र आफ्नो सिद्धान्त अनुसार व्यवहारमा त्यसलाई लागू गर्ने इच्छा शक्ति, होइन? यो इच्छा शक्ति भयो भने जुनसुकै प्रणालीमा पनि हामी ठिक बाटोमा जान सक्छौँ। ल आज सङ्घीयताको विरुद्धमा आवाज उठाउन केही व्यक्तिहरू लागिरहेका छन्, ल आवाज उठाउनुहोस् त, यसले कत्रो सडकमा देशमा आगो बाल्छ। सङ्घीयताको विपक्षमा लाग्नेहरू केहीले बोल्लान्, तर सङ्घीयताको पक्षमा भएका जनताले यसको विरोध गर्दैनन् र अनि यसलाई अन्त्य गर्छु भन्ने बित्तिकै हुन्छ। धेरै ठुलो कसरत पछाडि 8 वर्ष लगाएर ल्याएको संविधान हो नि यो पनि। अनेकौँ पटक छलफल, हजारौँ पटक छलफल गरेको, राष्ट्रिय अन्तर्राष्ट्रिय विशेषज्ञहरू विज्ञहरू सहित बसेर ल्याएको सङ्घीयता हो नि, होइन? त्यसकारण यो सङ्घीयतालाई समाप्त गर्छु भनेको मुलुकलाई अस्थिरतातिर धकेल्नु। आज सजिलो बाटो भनेको सङ्घीयता पनि कायम राखौँ, धर्मनिरपेक्षतालाई पनि कायम राखौँ र हामी कुन बाटोमा जाउँ भने राम्रो स्वच्छ निर्वाचन हुने र बहुमत प्राप्त गर्ने संसद बन्ने, एउटा दलले बहुमत प्राप्त गर्न सक्ने संसदीय प्रणाली हो अथवा अर्को कुन प्रणाली हो, त्यो प्रणालीमा जाउँ। कार्यकारी राष्ट्रपतिको कुरा पनि त्यहीँबाट समाधान हुन्छ। सङ्घीयताले धेरै ठुलो बोझ भयो भन्नेहरूले पनि तिनलाई पनि एउटा भन्नुपर्ने छ, बोझ हुँदैन, तर मुलुकले पैसा कमाउनु पर्यो नि, आर्जन गर्नु पर्यो नि, उद्योग धन्दा विकास गर्नु पर्यो, आर्थिक गतिविधि बढाउनु पर्यो, निर्यात बढाउनु पर्यो, आफ्नो भएका स्रोत साधन प्रयोग गर्नु पर्यो। पैसा कमाएपछि खर्च गर्न गाह्रो हुँदैन। अब पैसा नकमाउने बचत मात्रै गर्छु भन्ने कुराले चाहिँ अब सङ्घीयता नभए पनि भोलि जिल्ला विकासलाई दिने पैसा पनि त धेरै गह्रुङ्गो हुनसक्छ नि, भोलि स्थानीय निकायलाई दिने पैसा पनि त गह्रुङ्गो हुनसक्छ नि। त्यसकारण राष्ट्रले आर्जन गर्नुपर्छ। आर्जन नभएको राष्ट्र पनि कमजोर हुन्छ, आर्जन नभएको व्यक्ति पनि कमजोर हुन्छ।
कार्यक्रमको अन्तिममा चाहिँ अब अहिले सुरक्षाको कोणबाट कैदीहरू बाहिर निस्किएको कुरा, लुटिएको हतियारको कुरा, यही बिचमा चाहिँ फेरि निर्वाचनतर्फ हामी अग्रसर छौँ। राजनैतिक दल र अहिलेको सरकारको बिच जुन खालको त्यो आरोप प्रत्यारोप, एकअर्कालाई चेतावनी जे देखिराखेको छ, त्यो सुरक्षा व्यवस्था चाहिँ त्यो चुनौतीको रूपमा ती कुराहरू आइराखेको सन्दर्भ र राजनैतिक रूपमा संवैधानिक रूपमा पनि जुन अलमलको अन्यलताको जुन स्थिति छ नि, यो यसलाई निकास उन्मुख गराउनको लागि चाहिँ दलहरूले नागरिकको तहबाट, जेनजीको अभियन्ता या यहाँहरू जस्तो राजनीतिक नेतृत्वले चाहिँ अब हिँड्नुपर्ने बाटो, अबको बाटो चाहिँ के हो अन्तिममा बुदागत रूपमा?
हेर्नुहोस्, पहिलो कुरा त अब निर्वाचनलाई सम्पन्न गर्न हामी सबै लागौँ भनेर हिँड्नुपर्ने स्थिति छ, तर राजनीतिक दलले निर्वाचनमा जानको निम्ति उनीहरू सुरक्षित महसुस गरिरहेका छैनन्, किनकि दलका विरुद्धमा निषेध गर्ने प्रवृत्ति जति हाबी हुँदै जान्छ त्यति धेरै यसले तनाव पैदा गर्छ। चुनावको वातावरण बनाउन असाध्यै राम्रो संयम जरुरी छ। दोस्रो कुरा, राजनीतिक दलसँगै सहकार्य नगरिकन चुनावको वातावरण कदापि बन्दैन। तेस्रो कुरा के हो भने म भोट हाल्न जान्छु र मैले निष्पक्ष भएरै ढङ्गले भोट हाल्न पाउँछु कि पाउँदिनँ भन्ने कुरा नागरिक सुरक्षित भएन भने नागरिकै भोट हाल्न जाँदैन, होइन? त यो वातावरणलाई हामीले निर्माण गर्न सक्नुपर्ने पहिलो काम हो। तर अब कस्तो लाग्छ भने अनगिन्ती चुनौता छन्, अब चुनौतीहरू छन्। हतियार त बाहिर प्रचारमा पो 1000-1200 हतियार खोसियो भन्ने होला, त्योभन्दा बढी छ कि अपराधीहरूसँग त्योभन्दा बढी होला, चुनावलाई बिथोल्न भाँड्न चाहनेहरू, देशलाई अस्थिर बनाउनेहरूसँग पनि हतियार होला भने त्यो हतियार कति छन्, कहाँ छन्, त्यसको एसेसमेन्ट सरकारले ठिक ढङ्गले गर्नु पर्यो। गोली 1 लाख लगभग गोली लुटियो हरायो भनेर भनेको छ, कति गोली लुटियो त्यो पनि हामीलाई थाहा छैन। त्यसको पनि एउटा श्वेतपत्र जारी गर्नुपर्ने जरुरी नै छ र त्यसलाई पनि कसरी फिर्ता ल्याउने होला, होइन? त्योभन्दा अरू पनि त गोलीहरू होला नि समाजमा, होइन? यी सबै चिजलाई हेर्दा हामीले के देख्छौँ भनेदेखि सुरक्षित वातावरण आज छैन। त्यो वातावरण निर्माण गर्नु सबभन्दा पहिलो कुरा हो। अर्को कुरा, जस्तै यो सरकार त कस्तो हो भने अब एउटा मोमेन्ट भयो, 24 घन्टामा बदलियो, सरकार बन्यो, सरकार निर्दलीय चरित्रको छ, बहुदलीय संविधान अन्तर्गतको चुनाव गराउनु छ, अनि सरकारको नीति र बहुदलीय प्रणालीका विरुद्धमा विरोधाभास सधैँ भइरहन्छ। उनीहरूको कमिटमेन्ट पनि नक्कली नै हुन्छ, किनभने उनीहरू कुनै प्रक्रियाबाट आएका प्रधानमन्त्री होइनन् नि। क्रान्ति भनौँ भने यो क्रान्ति पनि होइन, भ्रान्ति भनौँ भने परिवर्तन भएको छ, भ्रान्ति पनि होइन जस्तो स्थितिमा त्यसको दोधारमा दोसाँधमा हिँडेको आजको परिस्थिति भएको हुनाले प्रधानमन्त्रीजीलाई चुनाव गराउन धेरै ठुलो सकस छ। हामी कोअपरेट गर्न चाहन्छौँ, तर हाम्रो कोअपरेसन उहाँले कतिको स्वीकार गर्नुहुन्छ? उहाँ स्वच्छ हृदयले अब चुनाव गराउनु मेरो मुख्य कुरा हो भन्ने लाग्नु भएको छ भने त चुनाव हुन पनि सक्ला, तर उहाँ पनि काहीँ कतैबाट परिचालित हुनुहुन्छ र बाहिर अरू नै गाइडेन्सबाट हिँड्नुहुन्छ भने त्यो सम्भव नहोला। त्यसकारण उहाँलाई एउटै अनुरोध छ, प्रतिशोधको भावनाले काम गर्नु भएन भने चुनाव सम्भव हुन सक्छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।